नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। आज यो भिडियो तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। गएको ४ महिना अगाडि हराएका झापा बाह्रदशीका राजेश ठाकुर, जो खोजी गरिराख्नु भएको थियो परिवार लगायत हामी सबैजनाले, अनि केही दिन अगाडि अचानक राजेशलाई कसैले घरभित्र गाडेको भन्ने खबर आइसकेपछि प्रहरीले उत्खनन गरिरहेको थियो। घरमा उत्खनन गरी सँगसँगै फेरि अर्को बयान दिनेको आधारमा राजेशको शव खोज्ने काम गरियो। घरमा राजेशका कपडा, राजेशलाई हत्या गर्ने चाहिँ औजारहरू अनि त्यसपछि डोरीहरू अनि तन्ना भेटिएको थियो भने, तर त्यहाँ लास नभेटिसकेपछि प्रहरीले अनुसन्धान थप बढाएको थियो। त्यसको भोलिपल्ट दुईजनालाई फेरि प्रहरीले अनुसन्धानमा लियो, पक्राउ गर्यो। पक्राउ गरिसकेपछि तिनीहरूको बयानको आधारमा चाहिँ अहिले प्रहरीले आज हिजो दिनभरि बिरिङ खोलाको चाहिँ पारिपट्टि चाहिँ खाल्डो खन्यो, जहाँ चाहिँ देखाइएको थियो त्यो ठाउँ। तर हत्यामै संलग्न भएका अर्का आरोपित जो दुबई बस्थे, उनले भिडियो कलबाट चाहिँ जानकारी गराएपछि आज प्रहरीले त्यो ठाउँमा उत्खनन गर्दाखेरि त्यहाँबाट एउटा सडेको लास भेटेको छ प्रहरीले। आरोपितहरूले यहाँनिर गाडेको छौँ भनिसकिसकेपछि त्यहाँ खोज्दा भेटिएका कारणले यो राजेशकै शव हुन सक्छ भनेर प्रहरीले अहिले त्यो लासलाई लिएर गएको छ। केही जानकारी दिएको छैन। त्यसको डिएनए परीक्षण या अन्य केही परीक्षणहरू गरिसकेपछि त्यसको जानकारी आउने नै छ। यो भिडियो त्यतिखेरसम्मका लागि तपाईँहरूलाई जानकारी गराउन चाहे। घरको जेठो छोरो गएको ४ महिना अगाडि साँझ कसैलाई नभनिकन घरबाट निक्लिएर गएको थियो। आज त्यो घरमा चाहिँ पीडा भरिएको छ, त्यो पीडा हामीले देखाउन सक्दैनौँ। प्रहरीले अनुसन्धान गर्ने नै छ, त्यो लास राजेशकै हो या होइन भनेर पनि चाँडोभन्दा चाँडो जानकारी दिनेछ। हामी सबैजनालाई हामी तपाईँलाई जानकारी गराउनेछौँ। नमस्ते।